नेपाली भाषा सिकाइको चौतारीमा म आज विरहिणी दमयन्ती कथालाई कवितात्मक शैलीमा प्रस्तुत गर्न चाहन्छु। विरहिणी दमयन्ती दीक्षित मदन मरी, महाभारत मिथक कथा पौराणिक। दमयन्ती नल वियोग नलले वनमा छाडेर अनेकौँ दुःख पाएकी, सपनामा देउर देखेकी, बिउजदा कर्कोटक आएको बोकेर चाप्रामा लगेको, मायाजालमा पारी कर्कोटकलाई बाघिन चाप्रामा आगो लगाई, दुष्टबाट बच्न विरूप भई नल खोज्दै हिँडिन फेरि सूचीभद्र भेटिन् चेदी लागेका फेरेर कपडा गरिन् यात्रा, पद्म सौगन्धिक सरोवर नेर जङ्गली हात्तीले कुल्चेर सूचीभद्र सार्थ मरेती बाँचेकी रुख चरी दमयन्ती, बाँचेकी रुख चरी दमयन्ती। रगतामे कपडा लगाई एउटीसँग हिँडिन् चेदी, ठुल्यामा सुनन्दा भेटेकी सतसहित रहन पुगेकी, हुनाले ठुला बा खराब रहिन तिनी बदली वेश, छोरीको सुसारे भएर नललाई बसिन् कुरेर, शर्त उनका थिए तिन नपरोस् जुठो खान, कसैको पाउ दबाउन, नपरोस् परपुरुषसँग बोल्न, नपरोस् परपुरुषसँग बोल्न, प्रेम त्याग र साहस नारी अस्तित्व सङ्घर्ष, खराब पुरुष छन् यहाँ नारी अस्मिता जोगाउन, नारी अस्मिता जोगाउन। धन्यवाद।